नमस्ते दर्शक महानुभावजीहरू, यहाँहरू सम्पूर्णलाई आज पनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। खै पानी पर्नै सकेन। दर्शक महानुभावजीहरू, तपाईँहरूकोतिर के कस्तो छ? आज म पुनः उही गेटअपमा उही खोल्सीमा पुनः आइपुगेको छु। उही खोल्सी भन्नाले योभन्दा केही दिन अगाडि मात्र मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, पानीको मुहान बनाउन आएको, पानीको मुहान बनाएको भिडियो पोस्ट गरेको थिएँ। आज म फेरि पुनः एक दुई दिन पछाडि उही ठाउँमा आइपुगेको छु, त्यही पानीको मुहान भएको ठाउँमा। विशेष गरेर आज चाहिँ म यहाँ आउनुको प्रमुख कारण चाहिँ के रहेछ भने, यो आज बनाएर पानीको मुहान बनाएर गयो, भोलिपल्ट फेरि बिगारिदिने, भोलि बनाएर गयो पर्सिपल्ट बिगारिदिने, यो दिनरात मेरो पानीको मुहान बिगारेर मलाई दुःख दिने दैत्यहरूलाई चाहिँ आज यसो सजाय दिउँ कि भनेर चाहिँ म आज यो खोल्सीमा यो मेरो पानीको मुहानतिर आइपुगेको छु। र यहाँ अलिअलि एकदम सुक्खा लागिसकेको छ। अस्ति पानी बनाउन आउँदाखेरि केही मात्रामा पानीहरू देखिएको थियो भने अहिले त्यो पानी पनि सुक्दै सुक्दै गइरहेको देखिरहेछ। पानी एकदम बिजोग छ र ती बिजोग भइरहेको बेला, पानीको मुहान सुक्दै गइरहेको बेला, बिजोग भइरहेको बेला झन् झन् यहाँ चाहिँ मलाई यो पानीको मुहान बिगारेर दुःख दिने दैत्यहरूले वाक्कै लागेको छ। र आज ती दैत्यहरूलाई चाहिँ म सजाय दिउँ भनेर आएको छु। दर्शक महानुभावजीहरू, यहाँ मैले अस्ति भर्खरै चराहरूको लागि, यसो अब जङ्गली जनावरहरूको लागि पानी खानको लागि कुवा बनाइदिएको थिएँ र यहाँ ठुलो थियो, पानी बढी थियो, अहिले पनि सुकिसकेको रहेछ। र यहाँ बेला बेलामा यही यस्तै कुराहरूमा चाहिँ, यस्तै पानीको मुहान बनाएको ठाउँहरूमा चाहिँ दैत्यहरूले, यो विशेष गरेर पानी बिगार्ने दैत्यहरूले चाहिँ मलाई अति दुःख दिइरहेछ। र आज ती दैत्यहरूलाई म एकदम खतरनाक सजाइदिन आएको छु। र त्यो दैत्यहरू के रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई अहिले एकछिन केही माथि गएपछि म सायद भेटेँ भने ती दैत्यहरूलाई देखाउनेछु। हामी उकालो लाग्नेछौँ। एकदम गाह्रो भयो, पानी छैन, पानी छैन भने पानीको मुहान सुकिएर बिजोग बिजोग अवस्थामा छ। र हेरौँ, यो ठुलो ढुङ्गा पल्टाएर पल्टाउँदाखेरि कतै दैत्यहरू भेटिन्छ कि। ए ल हेर्नुहोस्, यही हो पानीको मुहान खालि बिगार्ने, जति बनाउँदा पनि अहिले बनायो भोलिपल्ट जस्ताको त्यस्तै खोतलेर दुलो बनाएर यताको पानी उताबाट सिपेज गराइदिएर बिगार्ने दैत्य यही हो। र यसमा मैले यस्तो दामी सजाइदिनु खोजिरहेको छु आज मैले। ल कता भाग्छस्, लु त लु त, भाग्छस् छैन, लु त घोस त, बिजोग बिजोग। ल तँलाई आज म यहाँ छ मसिनो दैत्यहरू, एक दुईवटा दैत्यहरू यहाँ छ। यसलाई ल दर्शक महानुभावजीहरू, आज दैत्य पक्रिनु, दैत्य पानी बिगार्ने दैत्यहरू पक्र्नको लागि खोज्दै आएको आज। विशेष गरी यो गङ्गटा भनौँ न, गङ्गटाले चाहिँ यति दुःख दिइरहेछ यो ठाउँमा मलाई। आज सालेहरूलाई चाहिँ पक्रेर चट्टसँगले चाराप चुरुप पाराले भुटेर सालालाई भरे बेला रक्सीसँग चिरिप चिरिप हानिदिनु पर्यो। साह्रै दुःख दियो यिनीहरूले, साह्रै दुःख दियो। हेरौँ यहाँनिर त्यहाँ तलतिर एक दुईवटा मसिनो त पक्रिसकेँ, दुईवटा जस्तो पक्रेछ। अब यहाँ हेरौँ त यिनीहरूले अति अति दुःख। यहाँनिर फेरि बिचरा चराचुरुङ्गीहरूको लागि होस् भनेर यसरी कुवाहरू बनाइदिएको दिन्छु। आफूलाई पनि आफ्नो खाने पानीको मुहानहरू पनि यसो बनाइरहेको छु। आज बनायो भोलिपल्ट जस्ताको तस्तै। साह्रै साह्रै दुःख दियो कि यिनीहरूले मलाई, साह्रै साह्रै। आज दैतेहरूलाई कहाँ छौ तिमीहरू, ल निस्क त नानी हो। तिमीहरूको शीतन बनायो सालेहरूलाई अति दुःख दियो तिमीहरूले। ल खै त देखिँदैनौ त। ए जताततै भङ पारेर पानी नै नअडिएर पानी छैन कि यस्तो दुःख गरेर बल्ल बल्ल पानी जम्मा गरिदियो। आज तिमीहरू दैतीहरूलाई तिमीहरू दुःख दिने। कता छौ? लु यहाँ पनि गजबको देखियो एउटा ठुलो ए दैते, कत्रो दैते। ए ल साला ल, तिमीहरू नि होइन दुःख दिने। लु त साह्रै साह्रै पो त सालाहरूले। आइज त, कता छ तिमीहरू? निस्की त बाहिर। आइज। ए सानो दैते, ल तँ पनि बिहा गर्नेमा एउटा हो। आज दैते राजहरूको बिजोग हुने भयो। दैते राजहरूको कसले बनाइदिएको पानी खानालाई सालाहरू भत्काएर बिगारेर। ए सानो दैते राज, सानो दैते राज। लु त ए अर्को दैते राज, ए अर्को।
यता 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 छौ। यहाँनिर पनि एउटा कुवा बनाइदिएको थियो, यहाँ पनि दुलो बनाएर अघि पानीहरू जम्नु दिए पो आथा हौ। यसरी यो चाहिँ एकदम सुक्खा मौसम लागेको छ। यो सुक्खा मौसममा पानीको अभावमा चराहरू भौतारिएर कता कता अब हिँड्नु नपरोस्, पानी खोज्दै खोज्दै भौतारिरहन नपरोस् भनेर चाहिँ यो मैले यसरी कुवा ठाउँ ठाउँमा कुवाहरू बनाइदिएको छु। तर यी राक्षसले, यो राक्षसले जहिले बिगारिदिने। आज त यिनीहरूलाई तह लाउनु भनेर आएको नि म पनि 2 दिन 3 दिन अगाडि मात्र बनाएको पानीको मुहान, खै त नि पानी झरिरहेको छैन। के छ यहाँको स्थिति? अस्ति भर्खर मात्र पानीको मुहान बनाएर गएको, फेरि जस्तो त्यस्तै दिनहुँ साफ नगरी नहुँदैन। साला ल हेर्नुहोस्, आज दैत्य राजाहरूलाई मेरो पानीको मुहान बिगारेर यिनीहरूलाई म के गरौँ? सालालाई बिजोक रमाइलो यति पक्रियो आज यिनीहरूलाई। यिनीहरूलाई सजाय त दामी दिनु मन लागेको छ नि, के गर्नु खै। दर्शक महानुभावज्यूहरू, यही हो मेरो पानीको मुहान हर पल हरदम बिगारेर मलाई जहिले दुःख दिने दैत्यहरू। यिनीहरूलाई आज मैले टोकरीमा पक्रेर कैद गरेको छु। तर यिनीहरूलाई के पो गरौँ, अब पाप त गर्नु मन लाग्दैन। यिनीहरूलाई यता वरिपरि छोडिदियो भने फेरि यिनीहरूले बिगार्छ नै पानीको मुहान फेरि। अब खाउँ भने पनि, यसलाई पकाएर खाऊँ भने पनि त्यति साह्रो पाप पनि गर्नु मन लाग्दैन। यिनीहरूलाई म तल पुच्छरमा पानीको मुहानदेखि एकदम तल तल्लो एरियामा लगेर यिनीहरूलाई म आज एक दिनलाई चाहिँ यसपालिलाई चाहिँ माफ दिनु पऱ्यो बिचराहरूलाई। तल पानीको मुहानदेखि धेरै तल लगेर यिनीहरूलाई छोडिदिनु पऱ्यो। यति उकालोमा त पक्का पनि यिनीहरू आउँदैन होला कि भन्ने चाहिँ मलाई लागिरहेछ। यिनीहरूलाई हेर्दा त, यिनीहरूले दुःख दिएको हेर्दा त सालेहरूलाई त मार्नै मन लाग्छ नि, तर के गर्नु, त्यति धेरै पाप गर्नु पनि मन लाग्दैन मलाई। र यिनीहरूलाई तल दिएर पुच्छरमा लगेर यिनीहरूलाई म आजाद गरिदिनु पऱ्यो, आजलाई एक दिनलाई माफ गरिदिनु पऱ्यो यिनीहरूलाई। दर्शक महानुभावजीहरू, यी सामन्ती राक्षसहरूलाई पक्रेको थिएँ, पक्रेको भनौँ न, अघि देखिहाल्नुभयो पक्रेको। अब यिनीहरूलाई मैले सजाय दिन्छु भनेर खास चाहिँ यिनीहरूलाई मैले पक्रेको हो पानीको बिगार गरेर। तर फेरि मैले पछिबाट के भने भने, होइन बिचराहरूलाई किन यो गर्नु, एकपल्टलाई माफ दिन्छु, पानीको मुहानदेखि अलिक तलतिर लगेर छोडिदिन्छु भनेको थिएँ। तर त्यहाँबाट नि यिनीहरू मासतिर उक्लिन्छ जस्तो लाग्यो र यिनीहरूलाई मैले झन्डै 2 किलोमिटर परतिर खोलामा ल्याइपुऱ्याएको छु र यिनीहरूलाई म खोलामा आजाद गराइदिनु पऱ्यो। खोलामा ल्याइपुऱ्याएको छु र यिनीहरूलाई आज एकपल्ट माफ दिनु पऱ्यो। ल ल गयो, ऊ गयो, एउटा गयो, झन् ठुलो ठाउँमा ल्याइदिएर। ल यी दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, लु जाऊ। एउटा त मसले मरेछ क्या हौ कोही त। ल हेर्नुहोस् त यिनीहरूलाई, एउटा त गएछ, यो त बिचरा, यो त मरेछ। ल गयो। यिनीहरूलाई मैले आजाद गराइदिएँ, झन् ठुलो खोलामा लिएर यिनीहरूलाई मैले छोडिदिएँ। अब के भन्नु, यिनीहरूलाई मारेर सालेहरूलाई भुटेर खान्छु भनेर सोचेको थिएँ, तर त्यति ठुलो पाप गर्नु पनि मन लागेन। तसर्थ मैले यिनीहरूलाई आज आजाद गराइदिएको छु। यदि तपाईँहरूलाई आजको मेरो छोटो मिठो भिडियो मन पऱ्यो भने कृपया सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला मेरो च्यानललाई भन्दै आजलाई बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय चन्द्र सूर्य।